ट्राभल एजेन्ट्स नाटाको 53औं वार्षिक साधारण सभाको यस उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यस सभाको उद्घोषिका श्रद्धा छेत्रीको फेरि पनि नमस्कार छ। नाटाको अध्यक्ष सीएन पाण्डेज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सङ्घको 53औं वार्षिक साधारण सभामा पाल्नु भएकोमा यहाँ उपस्थित सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नाटाको अध्यक्षको हैसियतमा कार्य समितिको तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। अति व्यस्त समय निकालेर हाम्रो आमन्त्रणलाई स्वीकार गरी नाटाको 53औं वार्षिक साधारण सभाको समुद्घाटन र प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो पाल्नु भएकोमा मान्य पर्यटन मन्त्रीज्यूप्रति नाटाको तर्फबाट हार्दिक स्वागत गर्दछु र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी विशेष आतिथ्य पालन गरिदिनु भएकोमा श्रीमान सचिवज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सदा चाहिँ पर्यटन क्षेत्रमा विकास र प्रवर्धनमा हामीलाई साथ दिनुहुने श्रीमान सचिवज्यूप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। यसपटक हामीलाई United Federation of Travel Agents Association उफ्ताका president Shri Sunil कुमारज्यू आफ्नो अति व्यस्त सेड्युलका बावजुद हिजो मात्र सिङ्गापुरबाट काठमाडौँ आइपुग्नु भएको छ। उहाँको सेड्युल अत्यन्तै व्यस्त थियो, त्यसको लागि पनि म उहाँलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी आफ्नो 2 वर्ष कार्यकाल पुरा गरी आजैबाट निर्वाचित हुने नयाँ कार्य समितिलाई नाटाको जिम्मेवारी सुम्पर्दै गर्दा केही भावुक र गम्भीर पनि भएका छौँ। तर आउने कार्य समितिले 54 वर्ष परिपक्व र अनुभव नाटालाई अझ सशक्त र परिणामदायी नेतृत्व दिँदै नाटाको लामो इतिहास र गौरवमय परम्परालाई अक्षुण्ण राखी नेपाली पर्यटनको विकास र प्रवर्धनमा थप ऊर्जाका साथ लागि पर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। गत वर्ष 2019 को मार्चमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा नेपाल पर्यटन बोर्डको सहकार्य र नाटाको संयोजकत्वमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा नेपालकै पहिलो पटक Buddhism International Travel Mart BITM 2019 जस्तो अन्तर्राष्ट्रिय ट्राभल मार्ट सफलतापूर्वक सम्पन्न गरेका छौँ। Explore the Buddha Land, a Gateway to Buddhist Circuit भन्ने स्पिकरहरूको सहभागिता रहनुको साथै बुद्धको जन्म सम्बन्धमा गरेको भ्रमणलाई समेत चिर्न सफल भएको हाम्रो अनुभव छ। यसका लागि संयोजक एवं नाटाका वरिष्ठ उपाध्यक्ष श्री अच्युत गुरागाईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्य समितिका सम्पूर्ण साथीहरू, नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय लगायत सम्पूर्ण सहकर्मी, सहयोगी तथा अन्य महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सन् 2020मा हुने BITM को दोस्रो संस्करणको लागि 2 करोड रुपियाँको बजेट समेत व्यवस्था भइसकेको बेहोरा पनि म यस सभामा सहर्ष जानकारी गराउन चाहन्छु। यो BITM आयोजना गर्ने सन्दर्भमा नाटाको अग्रसरतामा नेपाल पर्यटन बोर्डबाट तयार पारिएको कार्यविधि 75 अन्य निजी क्षेत्रबाट भविष्यमा हुने यस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरूको लागि गतिलो मापदण्डको रूपमा साबित हुने कुरा पनि यस सभालाई जानकारी गराउन चाहन्छु। यसै गरी 29 मेलाई हामीले अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइआएकोमा इन्टरनेसनल माउन्टेन टुरिज्म एलायन्स IMTA नाटाको सहकार्यमा नेपालमा प्रथम अन्तर्राष्ट्रिय पर्यटन दिवस भव्य रूपमा आयोजना गरेका थियौँ। नेपाल पर्यटन बोर्डको सहकार्य र नाटाको संयोजनमा ग्रिसको थेसालोनिकीमा नोभेम्बर 2019मा फिलेक्सेनिया एक्सपोमा नेपालले पहिलोपटक सहभागिता जनायो। 35 वर्ष पुरानो यस ऐतिहासिक एक्सपोमा नेपालको तर्फबाट पर्यटन क्षेत्रमा 10वटा विभिन्न कम्पनीहरू सहभागी भएको थियो। यसको संयोजन यस हाम्रो कार्य समितिका महासचिव रमेश थापाले गर्नुभएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी नाटाले नियमित रूपमा गरिआएका चाइना सेल्स मिसन, फितुर, BTTF, BTM जस्ता अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका कामलाई समेत निरन्तरता दिँदै आएको जानकारी गराउन चाहन्छु। हामीले नाटाको विधानमा 8औं संशोधन गरेर प्रदेशहरूमा नाटाको विस्तारलाई वैधानिकता प्रदान गर्नका साथै पूर्व अध्यक्ष परिषदलाई संस्थागत गर्यौँ। यो कार्य समितिले 2 वर्ष मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपमा सम्पन्न गरेका क्रियाकलापहरू समेट्ने गरी नाटा जोर्नी 2018-20 को प्रकाशन गरेको छ, जसले हाम्रो 2 वर्ष कार्यकालभित्र भए गरेका सबै क्रियाकलापहरू सविस्तार सचित्र वर्णन गर्नका साथै अभिलेखको समेत काम गरेको छ। र अन्त्यमा मान्य मन्त्रीज्यू लगायत यहाँ उपस्थित सबैमा न्यानो अभिवादन गर्दै यो सभाको गरिमामय उपस्थितिका लागि सादर स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
What a great pleasure it is to be in this most beautiful city, Kathmandu, and to be addressing NATA once again, this time under the leadership of a very dynamic president, Mr. C.N. Pandey. 2 years ago, when C.N. was elected as a president, he was keen that I must be attending one of his events. And I'm glad that today when he retires as a president, I'm here not only to congratulate him for a very successful tenure as a president, but also to be once again connecting with all my friends from Nepal. It's always been homecoming for me. I represent UFTA, which is in its 54 years, and most of the time, UFTA has been presided by people beyond South Asia. It was presided by mostly Europeans. We had a couple of them from South America. We had a couple of them from Africa. And coming from India, as your immediate neighbor, I am delighted that UFTA gave us this opportunity to lead UFTA. And my connecting mission with UFTA has been that we are not just one country in South Asia. All countries are members of UFTA, particularly Nepal, which is a very active member in addition to TAI, which is the Travel Agents Association of India. We have Sri Lanka, we have Pakistan, and we all work as one composite unit. The need for interdependence today is highest ever. And I must share my happiness that when we talk about tourism, when we talk about interdependence, when we talk about connecting the world, all of you, my dear friends from NATA, play a very important role. Honorable Minister, sir, my compliments to you. You have given 2020 as a very special significance for your country, Nepal, and we from UFTA wish you all success. We also have Nepal Tourism Board, who's an associate member of UFTA, and recently at New Delhi, when we met your CEO who was present, we did make an effort to try and connect Nepal with the rest of the world. So please use UFTA to whatever benefit we can be. Nepal is a great country, and promoting Nepal will be very satisfying. I come from India. We have 24, 25 million outbound tourists. And I'm sure during this year, since I have been till recently the president of Travel Agents Association of India, we will also try and connect India with Nepal so that your outbound from India to Nepal will also. Dear friends, you look at life, you look at your business, you look at our living today, you look at the opportunities of world, everything, every single development, every innovation has been upgrading. It has been changing. Life has never been the same. Every time you find something better happens. You look at technology, you think this is the best technology. But very soon you have a new technology coming. He said, बेहतर से बेहतर को तलाश करो, बेहतर से बेहतर को तलाश करो, मिल जाए नदी तो समुंदर तलाश करो, टूट जाता हर शीशा एक पत्थर की चोट से।
Throw a stone at a glass, it will break. टूट जाता हर शीशा एक पत्थर की चोट से, टूट जाए हर पत्थर ऐसा शीशा तलाश करो. So life can never be an end. Life can only be a means to face all challenges. And we as travel agents, we have so many challenges that confront us. And it becomes very difficult for us sometimes to be a part of a process called education. And in UFTA, we call it executive education. Can you have that light switched off, that light on the top? It's called executive education. We are all executives. We don't have to go to a school. But the industry we live in, travel and tourism, I believe is a great opportunity. And that education is extremely important. It is today's buzzword that demands leaders of all levels to remain relevant. Now, what's our approach today? Take a look at our approach. I'll quickly run through these slides. Yes, please keep continuing. Are we in a strange industry or are we behaving strangely? This is my question to all of us. We keep saying commissions are going down, competition is high, we are not making enough money, the staff costs are increasing. Well, all these challenges are a part of the day. But the question is, are we in a strange industry or are we behaving strangely? It's a very, very important aspect. And what is today required is for us to unlearn. Unlearn is to be able to open our minds to new possibilities. We can't be driven by old thoughts. To update, the world is changing, so we need to update. And importantly, we need to move to another level. As a travel agent, you're a tour operator, I'm a tour operator. I have to run my business, you have to run your business. We can't run the business with the existing norms. There is a need for us to upgrade. And this upgrade is what is extremely important for all of us. It's not working. The first one, right? First one. Look at the levels of our learning. There are four levels. The first level is I know what I know. First level of training. First level of learning for all of us. I know what I know. The second level, I know what I do not know, right? Interesting. I know what I know is level 1. But level 2 is I know what I do not know. And the third level is even more interesting. I do not know what I know. A bit difficult for us, but in this industry, I believe these learning levels are very important. And the fourth one is I do not know what I do not know. Now, this is where comes the complexity of us being prevented from upgrading. Limitations come in at this point of time. Now, we need to cross these learning levels. And if we have to cross these learning levels, I think we need to fast forward into the future. UFTA believes the travel and tourism industry today is challenged with increased competition, with high costs, decreasing revenues, fluctuating market trends, and importantly, digitization. How many of you are online travel agents? How many of you are online, B2C or B2B? Not many. You're not online because it's expensive. So UFTA is coming up with a proposal where every one of you will become online in the next 1 year without any financial investment from you. There will be no financial investment from you. We are coming up with a technology called UFTA Connect. And UFTA Connect is plug and sell. You will sell your tickets, you will sell tourism, you will sell inbound into Nepal, and we believe that we must go online because we have greater visibility. But we are blessed today With unprecedented growth, please become relevant very soon. And for that, all that we can ask for is to evolve, to re-engineer, to add technology into the company. I was very impressed when I saw a phone, an app, and the app says, New Delhi, London, 24th. I don't even punch. I speak on the mobile phone. I want a ticket from New Delhi, London on 24th February. It's a return ticket, that's all. Return date, 30th February. I speak, I don't even type, and I get the options. Now, I am not talking about a fairy tale. I am talking about something that is today happening in the world. All I can say is it's been a pleasure coming to NATA. I can only say that UFTA has recent partnerships. The first partnership we've done during last month is a partnership with a company called Dot Travel. You have a dot com, you have a dot in, you have a dot net, but today, if you're a travel specialist, it is believed you must have a domain name with a dot travel to confirm to the world you're a specialist travel company. So UFTA has partnered with Donuts, who's the owner of the domain called Dot Travel. The annual fee of Dot Travel is $99, but for UFTA members or for NATA members, the price is only $39. And in many sites, even if they give you a discount on the first year, they take away your money on the second or the third year. But for 5 years, you will only pay $39. So dear friends, go back to your company, open your website, block your company's name, everesttravel.travel, whatever may be your company, open a dot travel, and then I think that is a partnership UFTA brings up. UFTA Connect is a very big platform. UFTA Connect is a plug and sell. It is a customized platform. It is not a white label. If you say, I want to go online, you will find somebody assisting you. You don't need normally a website today. A website today costs $40,000 to $50,000. A portal, not just a website, a booking engine. But this will come to you in less than $300, customized to your name, to your design. It will have a booking engine. That booking engine is capable of getting connected with your GDS. It can connect to your payment gateway. UFTA is negotiating with large companies, large banks, global banks, to give you a very small percentage of the gateway, payment gateway charges. So we are trying to empower our travel companies globally because it's a new world, it's a new challenge, and we should always be winners in life. All I can say is it's been wonderful being here. I am extremely complimentary to every member of NATA, to all of you, my friends, and would like to honor and pay respects to our Honorable Minister for Tourism. Wish him all success. Sir, you have a commitment once again. Please utilize UFTA to promote Nepal as an year of tourism for 2020. We are with you. All the very best. Congratulations, Pandeyji, and wish you all success.
NATA Executive Board from the tenure 2018 to 20 had several accomplishments. Gathering all together, we have prepared a book named NATA Journey 2018 to 2020 that provides information about all the activities done during the 2018 to 20, including all our NATA provinces. र अहिलेको कार्यक्रम रहेको छ सो पुस्तक विमोचनको। Ladies and gentlemen, please give a round of applause. I would like to request our guests to please provide the autograph and just unveiled book NATA Journey 2018 to 2020. हामीले आज यस सभा मार्फत विभिन्न विधामा सम्मानहरू प्रदान गर्दैछौँ।
सर्वप्रथम हामी प्रदान गर्दैछौँ अवार्ड फुटसल विनर्सहरूलाई। बेस्ट प्लेयर फिमेल जो हुनुहुन्छ Miss Swarnim Bade Shrestha from the team Samsara Holidays. I'll move on to call upon best player male, Turkish Airlines. Scorer Mr. Manjil Maharjan from the team Sincere FC. He also wins the airline ticket from Saurya Airlines, Kathmandu to Bhairahawa to Kathmandu. Let's also thank Saurya Airlines for this gift hamper. Now I would like to call upon the ladies team who are the winner for the NATA 6 Futsal Tournament, and they are the team from Samsara Holidays. So moving on, I would like to call upon the runner-up from the ladies team, and they are Tourism Sisterhood Nepal Association, TSNA. Congratulations, Team Samsara Holidays. So now I'd like to call Tourism Sisterhood Nepal Association, runner-up from the ladies team. Now we have for the runner-up from the ladies team, first of all, from the Tourism Sisterhood Nepal Association. Congratulations, Team TSNA, the team of very intellectual ladies. Jewel Bade Shrestha ma'am, please to carry on behalf of Swarnim from the team Samsara Holidays. I would also like to announce that the winner also gets the mountain flight ticket from Buddha Air. Thanks to Buddha Air. Winner, and the winner is Sincere FC. The team Sincere FC, please come on stage to carry the trophy. Winner also gets the cash prize of rupees 20,000. Congratulations to the senior Sincere FC. All the winners and runner-ups are requested to please take the certificate from the registration desk outside. Congratulations to the team Sincere FC. Let's give a big round of applause to the winner of the NATA 6 Futsal Tournament. Now may we call upon the team Harvest Moon Travels to carry away the trophy for the title runner-up from the team gents team. Congratulations to the team Harvest Moon Travels. Let's give a big round of applause to them. Congratulations again. Now we are moving to another category, that is BITM Awards. Well, on 2019, NATA had conceived Buddhist International Travel Mart at Lumbini and Bhairahawa in Nepal from 10 to 12 January 2019 under the theme Explore the Buddha Land, a gateway to Buddhist circuits. This event became an eye-opening of Visit Lumbini and Visit Nepal year 2020. There were several contributors from different sectors with which the event had been a historic one. NATA thanks to everyone for the technical support and the dedication and sincerity. We are now giving away the award to first Mr. Harigopal Pradhan. Congratulations, Mr. Harigopal Pradhan. Now I would like to call Mr. Sushil Joshi. यसका साथै म पर्यटन सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। प्रदान गरिदिनु हुन स्टेजमा निम्त्याउन चाहन्छु म आजका हाम्रा प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय माननीय पर्यटन मन्त्री श्री योगेश कुमार भट्टराईज्यूलाई। Members who are outside, please, we request you to please be seated inside the hall. Be seated inside the hall. 25 years of award. हाम्रा नाटाका सदस्य जसले 25 वर्षदेखि नाटासँग सम्बद्ध भई नाटालाई साथ दिँदै आएका छन्। म माननीय पर्यटन मन्त्रीज्यू श्री योगेश कुमार भट्टराईज्यूलाई स्टेजमा जोइन गर्न आग्रह गर्न चाहन्छु। हामी प्रदान गर्न गइरहेका छौँ 25 years of excellence award, जसले नाटामा 25 वर्षदेखि सम्बद्ध भई हाम्रो साथ दिँदै आएका छन्। हामीले आज हाम्रा 5 सदस्यहरूलाई सम्मान गर्दैछौँ। म क्रमैसँग नाम बोलाउन गइरहेको छु। सर्वप्रथम म बोलाउन चाहन्छु Asian Adventure Travel and Tours Private Limited. Can we have a representative from Asian Adventure Travel and Tours Private Limited? म क्रमैसँग ट्राभल एजेन्सीहरूको नाम बोलाउन गइरहेको छु। त्यस्तै Classic Nepal Travels Private Limited, Sathi Nepal Travel and Tours Private Limited. Can I request, please, everybody outside to be seated inside? Asian Adventure Travel and Tours Private Limited, ladies and gentlemen, congratulations. Sathi Nepal Travel and Tours Private Limited, congratulations. Shubham Travels and Tours Private Limited. Special award प्रदान गर्न गइरहेका छौँ हाम्रा नाटा कार्य समितिका इमिडिएट पास्ट प्रेसिडेन्ट श्री मधुसूदन आचार्यज्यूलाई, जसले उहाँको कार्यकालमा भएको उपलब्धि तथा विभिन्न सफलताका लागि सम्मानका लागि श्री मधुसूदन आचार्यज्यूलाई हामी स्पेसल अवार्डले सम्मान गर्दैछौँ। उहाँ अब आजबाट अफिसियली पास्ट प्रेसिडेन्टमा चिनिनु हुँदैछ। Shubham Travels and Tours Private Limited, 25 Years of Excellence Award. Congratulations, Shubham Travels. Shri Madhusudan आचार्यज्यूलाई हामी स्पेसल अवार्ड प्रदान गर्दैछौँ। Mr. Madhusudan Acharya had made a dignified presence in UFTA, who also served as director for 2 years at UFTA as well. अबको पालो रहेको छ सम्मानकै क्रममा बोलाउन चाहन्छु म श्री सरस्वती पौडेलज्यूलाई, जसले नाटामा रही आफ्नो 25 वर्षीय सेवा प्रदान गर्नुभएको छ। 25 वर्षीय सेवाको लागि नाटाले सम्मानका साथ यो कदरपत्र प्रदान गर्दैछ। धेरै धेरै बधाई सरस्वतीजी यहाँलाई। सरस्वतीजी, पक्कै पनि नाटा सचिवालय तथा नाटा सदस्यज्यूहरूले यहाँको कमी महसुस गरेको र गर्ने नै छ। अर्को विधा रहेको छ प्रदेशमा रहेका नाटा सङ्घका अध्यक्षज्यूहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रा नाटा प्रदेशका संस्थापकज्यूहरूलाई, जसको भरपूर योगदानले आज नाटा परिवार नेपाल प्रदेशभरि नै पर्यटन संस्थामा अमूल्य छाप पार्न सफल भएको छ। सर्वप्रथम म प्रदेश अनुसार नै क्रमैसँग निम्त्याउन जाँदैछु। सर्वप्रथम म बोलाउन चाहन्छु नाटा प्रदेश 1 काकडभिट्टाबाट मिस्टर हेमराज बास्तोलाज्यूलाई। NATA Appreciation Award awarded with great appreciation on the occasion of NATA 53rd Annual General Meeting, on the occasion of NATA 53rd Annual General Meeting for the establishment of NATA Province with dedication and commitment of yours and the Executive Board members in making this significant impact to NATA and the tourism industry under your perseverant leadership. गण्डकीबाट श्री कृष्ण प्रसाद बास्तोलाज्यूलाई। कृष्ण प्रसाद बास्तोलाज्यू यहाँ हुनुहुन्न, त्यसैले म अहिले गण्डकी प्रदेश नाटाका कार्यवाहक अध्यक्ष श्री सञ्जय कान्ति सिग्देलज्यूलाई अवार्ड ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नाटा प्रदेश नम्बर 5 लुम्बिनी श्री विष्णु प्रसाद शर्माज्यू। सागर अधिकारीज्यूलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेका अध्यक्ष हुनुहुन्छ नाटा प्रदेश नम्बर 5 लुम्बिनीबाट। म यस सँगसँगै नाटा पाल्पा च्याप्टर जुन प्रदेश 5 अन्तर्गत रहेको छ श्री प्रदीप प्रसाद उदयज्यूलाई स्टेजमा अवार्ड ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
Congratulations to all our province. NATA Banke chapter जुन प्रदेश 5 अन्तर्गत रहेको छ, श्री श्रीराम सिगदेलज्यू। श्री श्रीराम सिगदेलज्यू नाटा बाँके च्याप्टरको तर्फबाट अवार्ड ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म आजको यो जुन 53औँ साधारण सभाको आयोजना गरिएको छ, यसको सफलताको शुभकामना व्यक्त गर्दछु। यसले आफ्नो कार्यकाल 2018 देखि 20 सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा र यसलाई नियमित रूपमा नेतृत्व हस्तान्तरणको प्रक्रियामा लैजानु भएकोमा म यसका अध्यक्षलाई बधाई पनि दिन चाहन्छु। र उहाँले आफू जाँदा जाँदै आफ्नो कार्यकालको एउटा पुस्तक पनि अहिले विमोचन गर्नुभएको छ। पक्कै पनि त्यसमा हामीले चाहिँ सबै प्रगतिहरू देख्न पाउनेछौँ र यो कामको लागि फेरि पनि बधाई दिन चाहन्छु। मैले धेरै भन्नुपर्ने जस्तो लागेन। अहिले सुनिल कुमारजीले चाहिँ धेरै कुराहरू यहाँ चाहिँ राखिसक्नु भएको छ। बजारमा टिकिरहनका लागि परिवर्तनलाई आत्मसात गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ भनिसक्नु भएको छ। र एसिया पेसिफिक रिजनकै मात्रै 28% ग्रोथ भनेपछि त्यसलाई हामीले कसरी क्याच गर्ने भन्ने कुराको अपर्च्युनिटी पनि देखाइसक्नु भएको छ। र त्यो अपर्च्युनिटीको लागि हामी कसरी चाहिँ अहिले परिवर्तनमा देखिएको प्रविधिलाई चाहिँ आत्मसात गर्न सक्छौँ र त्यो आधारमा हामीले बजारीकरण कसरी गर्न सक्छौँ भन्ने कुरालाई पनि उहाँले यहाँ प्रष्टसँग राख्नु भएको छ। सरकारको पनि धारणा त्यही हो। हाम्रो चाहिँ टुरिज्म सेक्टरका विभिन्न क्षेत्रमध्ये एउटा प्रमुख क्षेत्र टुर ट्राभल अपरेटर्सहरूको, यसले पनि त्यही हिसाबले हामीले गतिविधि गर्दै गयौँ भने पक्कै पनि हामीले सोचेका सफलता प्राप्त गर्छौँ। सरकारले 2020-20 भनेर 20 लाख पर्यटकसँगको चाहिँ सङ्ख्या तोकेर हामीले अस्ति भर्खरै निजी क्षेत्रको सहकार्यसँग हामीले अस्ति भर्खरै एउटा भ्रमण कोषको उद्घाटन गरेका छौँ र बाहिर दूतावासहरूले पनि यसलाई चाहिँ त्यही हिसाबमा सक्रियतापूर्वक गर्नुभएको छ र अहिले सन्देश प्रवाह गर्ने काममा चाहिँ हामीले सफलता प्राप्त गरेका छौँ भन्ने लाग्छ। अबको चुनौती भनेको हामीले हाम्रा कनेक्टिभिटीलाई कसरी बढाउने, डेस्टिनेसनलाई कसरी प्रमोसन गर्ने र हाम्रो आन्तरिक विकासलाई पनि कसरी अगाडि बढाउने भन्ने चुनौतीहरू हो। यसतर्फ हामी माननीय मन्त्रीज्यूको नेतृत्वमा लागि पनि राखेका छौँ। हामीले पर्यटन ऐनमा संशोधन खोजिरहेका छौँ, नागरिक उड्डयन ऐनमा संशोधन गर्न खोजिरहेका छौँ, हवाई नीति ल्याउन खोजिरहेका छौँ, संस्कृति नीतिमा हामी परिवर्तन गर्न गइरहेका छौँ, संस्थागत परिवर्तनका कुराहरूमा हामी अगाडि बढिरहेका छौँ र त्यसले चाँडै नै एउटा चाहिँ हामीले खोजेको गति दिन्छ भन्ने हामीले लागेका छौँ। खास गरी अब अहिले यो पछिल्लो समयमा डोमेस्टिक एयरलाइन्सकै कुरा गर्नुभयो भने पनि हामीले 2 वर्षको अवधिमा 11वटा जहाज थपेका रहेछौँ। अहिले 4वटा चाहिँ सौर्य एयरलाइन्सले 4वटा जहाज ल्याउनलाई चाहिँ एप्लिकेसन हालिराखेको छ। अरू एयरलाइन्सहरू पनि यसरी आइरहेको हुनाले हाम्रो डोमेस्टिक कनेक्टिभिटी बढ्दैछ र यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी त्यसमा लागिरहेका छौँ। यहाँहरूको यो साधारण सभा सफलताको शुभकामना व्यक्त गर्छु र मलाई आफ्नो छोटो छोटो भनाइ राख्नु भएकोमा आभार पनि व्यक्त गर्छु। धन्यवाद।
आजका प्रमुख अतिथिज्यू माननीय पर्यटन मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय पर्यटन मन्त्री श्री योगेश कुमार भट्टराईज्यूलाई आजको यस सभालाई सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
झन्डै आधा शताब्दीभन्दा लामो इतिहास बोकेको नेपालको पर्यटन क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको एउटा स्थापित संस्था नाटाको 53औँ यस साधारण सभाको सफलताको लागि म सरकारको तर्फबाट यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो 53औँ साधारण सभाको अवसरमा म सम्पूर्ण पर्यटन व्यवसायीहरू, ट्राभल, टुर लगायतका सबै क्षेत्रमा काम गर्ने मित्रहरूलाई आफ्नो क्षमता बढाउन, आफ्नो योग्यता प्रदर्शन गर्न, साथै विश्व बजारमा नेपालको पर्यटन क्षेत्रलाई सशक्त ढङ्गले उपस्थित गराउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। जहाँसम्म सरकारको कुरा छ, सरकार आफै व्यापारी संस्था होइन। यसले नियम बनाउने हो, यसले अनुगमन गर्छ, यसले नियमन गर्छ र यसले हाम्रा व्यवसायी साथीहरूलाई बढीभन्दा बढी हित हुने नियमहरू बनाउँछ र यहाँहरूलाई प्रोत्साहन गर्छ। त्यस काममा सरकारको तर्फबाट कुनै पनि कुराहरूको कमी हुन नदिने कुरा हाम्रो प्रतिबद्धता यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामीले भर्खरै नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेका छौँ। बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यो 15 दिनमा हाम्रो सङ्केतहरू सकारात्मक छन्, किनकि देशभित्र मात्रै होइन, विश्वका 100 भन्दा बढी मुलुकहरूमा, अझै ज्यादा मुलुकहरूमा हामीले भ्रमण वर्षको शुभारम्भ एकसाथ गरेका छौँ। दर्जनौँ देशहरूमा त्यहाँका सरकारका मन्त्रीहरू, सांसदहरू र स्थानीय ट्राभलका प्रतिनिधिहरू, टुर अपरेटका अपरेसन गर्ने प्रतिनिधिहरू, एयरलाइन्सका प्रतिनिधिहरू र ठुलो मात्रामा निजी क्षेत्रका प्रतिनिधिहरूको सहभागितामा हाम्रो नेपाली दूतावासहरूले, कूटनैतिक नियोगहरूले, गैर आवासीय नेपाली सङ्घका विभिन्न एकाइहरूले विश्वभरि नै नेपाल भ्रमण वर्षको उत्साहजनक थालनी गर्नुभएको छ। एकसाथ नेपालको बारेमा सन्देश बाहिर गएको छ। यो एउटा ज्यादै ठुलो क्याम्पेन विश्वभरि नेपालको तर्फबाट भएको छ। त्यसभित्र यहाँहरू सबैको सक्रियतामा, सहभागितामा, भव्यताका साथ हामीले यसको शुभारम्भ गरेका छौँ। म यसको लागि पनि नाटाका सम्पूर्ण सदस्य मित्रहरू र नेपालको पर्यटन क्षेत्रमा योगदान दिँदै आउनुभएका सम्पूर्ण निजी क्षेत्रका पर्यटन व्यवसायी र उहाँहरूका सङ्घ सङ्गठन सबैलाई नेपाल सरकारको तर्फबाट यो उद्घाटन, खास गरिकन नेपाल भ्रमण वर्षको शुभारम्भमा यहाँहरूले खेल्नुभएको उल्लेख्य भूमिकाप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग अवश्य पनि पूर्वाधारहरूका केही समस्याहरू, सीमितताहरू छन्, तर नेपाल सधैँ पूर्वाधारमा पछाडि छ। हाम्रा एयरपोर्टहरू बनेनन् भन्ने गीत गाएर नेपाल सधैँ बस्दैन। अब यो पुरानो गीत भइसकेको छ। हामी अगाडि बढ्दैछौँ। देशभित्रका 53वटा आन्तरिक विमानस्थलहरूलाई सुदृढ गर्ने, त्यसलाई नियमित हवाई उडान गर्ने ती ठाउँहरूमा र नेपालको पर्यटन बजारलाई काठमाडौँ र सीमित केही ठाउँमा मात्रै होइन, देशका कुना काप्चासम्म पनि नेपालको पर्यटन प्रवर्धनलाई जोड्ने, त्यसका निम्ति कनेक्टिभिटीलाई मुख्य प्राथमिकताका साथ अगाडि बढाउने कुरामा सरकारको प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी छिटै नै अर्को दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन गर्ने तयारीमा छौँ, गौतम बुद्ध विमानस्थल। त्यसले नेपालको पश्चिम क्षेत्रमा विशेष गरिकन 5 नम्बर प्रदेश त्यस आसपासका क्षेत्रहरूमा, लुम्बिनी क्षेत्रमा ठुलो मात्रामा पर्यटनलाई प्रवर्धन गर्ने, पर्यटनलाई टेवा दिने, त्यहाँको बजारलाई टेवा दिने काममा त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। विशेष गरी पश्चिम क्षेत्रका पर्यटन व्यवसायी साथीहरू, नाटाका साथीहरूलाई यो विमानस्थलबाट भरपुर फाइदा लिनको निम्ति यो विमानस्थललाई आफ्नो व्यावसायिक हितमा र त्यो क्षेत्रको आर्थिक समृद्धिको पक्षमा मजबुत ढङ्गले त्यसलाई उपयोग गर्न म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। केही विषयमा हाम्रो मन्त्रालयको ध्यान आकर्षण गर्नुभएको छ। उहाँले उठाउनुभएका कुराहरूप्रति हामी गम्भीर छौँ, त्यसको म समर्थन गर्न चाहन्छु सरकारको तर्फबाट। हाम्रा सेवाहरूलाई अझै प्रभावकारी बनाउने सन्दर्भमा उहाँहरूले जुन ध्यान आकर्षण गर्नुभएको छ त्यसमा हाम्रो समर्थन छ र हामी त्यतातिर गम्भीरताका साथ लाग्नेछौँ। पर्यटन बस पार्कको जहाँसम्म कुरा छ त्यसको प्रक्रिया मन्त्रालयको तर्फबाट पनि हाम्रो तर्फबाट आवश्यक सहजीकरण गरिरहेका छौँ काठमाडौँ महानगरपालिकासँग र छिटै बालाजुमा पर्यटन बस पार्क सञ्चालन हुने कुरामा म आशावादी छु र त्यस कुरामा हामी अगाडि बढ्ने छौँ। यो नाटाको 53 वर्ष आउँदै गर्दा एउटा सशक्त सङ्गठनको रूपमा विकास गर्न भूमिका खेल्ने सबै अग्रज पर्यटन क्षेत्रका म चाहिँ नेताहरू व्यवसायीहरूलाई म सम्झन चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नाटाका सम्पूर्ण पास्ट प्रेसिडेन्टहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै गएको कार्यकालमा नेपालको पर्यटन क्षेत्रमा नाटा मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई परिचित गराउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने अध्यक्ष सीएन पाण्डेजी लगायत उहाँको कार्य समिति सबैलाई म धन्यवाद भन्न चाहन्छु र आउने कार्य समितिले पनि यसबाट सिक्दै भएका कमी कमजोरीहरूलाई सच्याउँदै अझ अग्रगतिका साथ अगाडि बढ्नेछ र आउने कार्य समितिसँग अत्यन्तै निकट सम्बन्धका साथ नेपाल सरकारले काम गर्नेछ यहाँहरूसँग। त्यो प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै फेरि पनि यो 53औं वार्षिक साधारण सभाको भव्य एवं ऐतिहासिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भएकोमा नाटा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पर्यटन सचिव श्री केदार बहादुर अधिकारीज्यू। Chief guest, special guest, and all our valuable guests, the event has been a historic and a very fruitful one. आजको यस कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुन सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अच्युत गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। May I request Senior Vice President of NATA to please.
सर्वप्रथम त माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने नाटालाई साह्रै माया गर्नुहुन्छ र सचिवज्यूले पनि त्यत्तिकै माया गर्नुहुन्छ। विशेष रूपमा पर्यटनसँग सम्बन्धित विभिन्न संस्थाहरूमध्ये पनि नाटालाई विशेष माया गर्नुहुन्छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर Respected Sunil Kumar, I always respect and NATA always respect you and feel you our great friend. Thank you very much for blessing us, and I hope we can work together in the future, and thank you very much for coming. आदरणीय सम्पूर्ण नाटाका पूर्व अध्यक्षज्यूहरू, अग्रजज्यूहरू, यहाँहरूलाई पनि यो अवस्था, यो समयमा म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूकै सहयोग, सल्लाह अनि यहाँहरूले देखाएको बाटोमा हामी हिँडेका छौँ, भोलिका दिनमा पनि हिँड्नेछौँ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। यसै गरी टानका अध्यक्ष लगायत विभिन्न नाटाका विभिन्न प्रदेशबाट पाल्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वर्षाको बावजुद पनि यहाँहरूले हिजै समयमै आइपुग्नु भएको छ, धन्यवाद यहाँहरूलाई विशेष दिन चाहन्छु। त्यस्तै गरी नाटाका सम्पूर्ण बोर्ड सदस्यज्यूहरूलाई अध्यक्षज्यूको मार्फत, सीएन पाण्डेज्यूको मार्फत गत 2 वर्ष यहाँहरूले पुर्याएको नाटाको बोर्डमा पुर्याएको भूमिका, यहाँहरूले गरेको माया, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर टानका पूर्व अध्यक्षज्यूहरू, नाटाका पूर्व अध्यक्षज्यूहरू लगायत विभिन्न अग्रज सङ्घ संस्थाबाट, अरू पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाबाट पनि पाल्नुभएका सम्पूर्ण अग्रज दाजु दिदीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पर्यटन बोर्ड, नन्दिनी म्याम यहाँ हुनुहुन्छ। I would like to thank you all, Paryatan Board, Ministry. It was really wonderful years, last 2 years, working together with you, with the ministry, with the all tourism fraternity. It was wonderful, and thank you to all of you. At the end, I would like to thank the voters, the members, respected members of NATA, my dear friends, colleagues, respected seniors. I would like to thank you very much for helping us, guiding us during the last 2 years. I would like to thank also to Radisson Hotel, all the media, especially the NATA's media team, and all the tourism fraternity people. You are all part of us. I would like to thank you on behalf of NATA, on behalf of my president. At the end, I would like to thank again to the NATA Secretariat, including the CEO and the CEO who was guiding us all the time and who spent 20 years, Mr. Dr. Hari Sharma. I would also like to thank him for helping us in NATA. Thank you very much, and it is really wonderful. Thank you so much, and thank you, Mr. President. Thank you all. I love you all. Thank you.
आदरणीय महानुभावहरू, तोकिएको तालिका अनुसार आजको उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्दै तथा यहाँको अमूल्य समयलाई धन्यवाद।
अब पालो आर्थिक क्रान्तिको, देश उन्नति र समृद्धिको। अब पालो आर्थिक क्रान्तिको, देश उन्नति र समृद्धिको। नेपाललाई माया गर्नेहरू, माया देखाउने बेला छ आएको, माया देखाउने बेला छ आएको।
Together for tourism, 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 together for tourism.
अध्यक्ष 1 भीमप्रसाद पन्त 13, 2 मिहिका राज्यलक्ष्मी शाह 14, 3 अच्युत गुरागाई 21। वरिष्ठ उपाध्यक्षमा विनय बस्नेत 24, नारायण प्रसाद गुरुङ 9, हेमराज बास्तोला 14। उपाध्यक्षमा वरुण मेहता 16, रमेश थापा 17, यज्ञमूर्ति आचार्य 15। महासचिवमा सुधीर कुमार उपाध्याय पौडेल 22, कमला गुरुङ 12, राकेश धमला 15। सचिव पदमा जिस्वा तुलाधर श्रेष्ठ 22, अमृत कुमार ढकाल 14, गोविन्द दाहाल 12। अनि कोषाध्यक्षमा हरिभक्त श्रेष्ठ 16, देवकी गुरुङ 12, कुमारमणि थपलिया 20। युविका भण्डारी सहकोषाध्यक्ष युविका भण्डारी 32, फुडोमा शेर्पा 8, पासाङ दावा शेर्पा 8। कार्य समिति सदस्य पदमा लक्ष्मी कार्की अधिकारी 21, गीता ढकाल रेजु 20, सुवर्ण श्रेष्ठ 17, रामशोभित नायक 11, हरिकुमार श्रेष्ठ 17, विष्णु कार्की 20, डेन्डी शेर्पा 16, चुडाबहादुर जिम्बा 11, विष्णु बस्नेत 22, विजय राई 26, सुजिता गजमेर रसाइली 10, सृजना महर्जन 17, सागर अधिकारी 14, राजकुमार देवकोटा 20, भरतजङ पाण्डे 22, सुभाष महर्जन 12, परशुराम घिमिरे 21, नमराज भेटुवाल 20 र रमेश थापा 17।
आज भएको निर्वाचनमा रहनुभएका उम्मेद्वारहरूले प्राप्त गरेको मत सबभन्दा पहिले म सदस्यका उम्मेद्वारहरूबाट यो घोषणा गर्न गइरहेको छु। सदस्यको क्रम सङ्ख्या 19 मा रमेश थापा, उहाँले 116 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 18 का नमराज भेटुवालले 141 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 17 का परशुराम घिमिरेले 138 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 16 का सुभाष महर्जनले 99 मत प्राप्त गर्नुभएको छ र क्रम सङ्ख्या 15 का भरतजङ पाण्डेले 167 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्रम सङ्ख्या 14 का राजकुमार देवकोटाले 150 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अनि क्रम सङ्ख्या 13 का सागर अधिकारीले 113 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 12 का सृजना महर्जनले 137 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 11 का सुजिता गजमेर रसाइलीले 124 मत प्राप्त गर्नुभएको छ र क्रम सङ्ख्या 9 का विष्णु बस्नेतले 121 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 7 का डेन्डी शेर्पाले 151 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्रम सङ्ख्या 6 का विष्णु कार्कीले 181 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्रम सङ्ख्या 6 का हरिकुमार श्रेष्ठले 175 मत प्राप्त गरी विजयी हुनुभएको छ र क्रम सङ्ख्या 3 का सुवर्ण श्रेष्ठले 166 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्रम सङ्ख्या 2 का गीता ढकाल रेजुले 209 मत प्राप्त गरेर विजयी हुनुभएको छ। सम्भवतः उहाँले प्राप्त गर्नुभएको सदस्यमा सबैभन्दा बढी मत हो भन्ने मलाई लागेको छ। क्रम सङ्ख्या 1 का लक्ष्मी कार्की अधिकारीले 207 मत प्राप्त गरेर विजयी हुनुभएको छ। सदस्यमा उहाँले प्राप्त गरेको मत दोस्रो रहेको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। कोषाध्यक्षमा क्रम सङ्ख्या 1 का हरिभक्त श्रेष्ठले 141 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 2 का देवकी गुरुङले 102 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 3 का कुमारमणि थपलियाले 154 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब सचिवमा क्रम सङ्ख्या 3 का Govinda Dahal Green Horizon Tours and ट्राभल्सका प्रालीका गोविन्द दाहालले 111 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 2 मा होलिडे वर्ल्ड नेपाल प्रालीका अमृत कुमार ढकालले 113 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 1 का सुवा टुर्स एन्ड ट्राभल्सका जिस्वा तुलाधर श्रेष्ठले 172 मत प्राप्त गरेर विजेता हुनुभएको छ। त्यसपछि महासचिव पदमा क्रम सङ्ख्या 3 का Rakesh Dhamala Ecological Tours and Travels प्रालीले 118 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 2 मा ट्राभल लाइट प्रालीका कमला गुरुङले 124 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 1 का सुधीर कुमार उपाध्याय पौडेल आमा ट्राभल्स प्रालीले 157 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब उपाध्यक्ष पदमा क्रम सङ्ख्या 3 का यज्ञमूर्ति आचार्यले आभा ट्राभल्स एन्ड टुर्स प्रालीले 109 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 1 का वरुण मेहताले Varun Mehta World Ways Tours and Travels प्रालीले 130 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 2 का रमेश थापा मनसुन ट्राभल्स एन्ड टुर्स प्रालीले 153 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब वरिष्ठ उपाध्यक्ष पदमा क्रम सङ्ख्या 3 मा Hemraj Bastola Maitri Travels and Tours 95 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 2 मा नारायण प्रसाद गुरुङ कोनेले चियरफुल होलिडे प्राली 114 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 1 का कोशी टुर्स एन्ड ट्राभल्स प्रालीका विनय बस्नेतले 183 मत प्राप्त गरेर विजयी हुनुभएको छ। अब अध्यक्ष पदमा क्रम सङ्ख्या 1 मा भीमप्रसाद पन्त 126 मत प्राप्त गर्नुभएको छ। क्रम सङ्ख्या 2 मा जेनिथ एक्सपिरियन्स ट्राभल्स सर्भिस प्रालीका मिका राज्यलक्ष्मी शाह धाखवा 109 मत प्राप्त गर्नुभएको छ भने क्रम सङ्ख्या 3 मा अच्युत गुरागाईले Guragain Sea and Sky Tours and Travels प्रालीले 150 मत प्राप्त गरेर विजयी हुनुभएको छ। महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मित्रहरू रामपछि होमप्रसाद खनाल, त्यसपछि युवराज बन्जाडे, यहाँ म्याडम विष्णुमाया भूषाल हुनुहुन्छ, उहाँ बसिराख्नु भएको छ। केशव मरासिनी, ओजस्वी भट्टराई, समीर हायो भएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र यो नाटाको निर्वाचनमा त्यहाँका कार्यकारी प्रमुख अरू साथीहरू जुन के अरे मैले सबैको नाम अहिले उर्मिलाजी लगायत सबै साथीहरूको नाम मैले यहाँ भन्न गइरहेको छैन। सबै साथीहरूलाई यहाँ सबैले चिन्नुहुन्छ। उहाँहरूले निरन्तर यो निर्वाचन प्रक्रिया सुरु भएदेखि निरन्तर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विजयी साथीहरूलाई बधाई तथा यहाँहरूको सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दै वास्तवमा यो कार्य समिति समक्ष धेरै महत्त्वपूर्ण चुनौतीहरू छन्। पर्यटन वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020लाई यहाँहरूले, यहाँहरूको कार्य समितिले सफलताका साथ सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नाटा आफैमा पर्यटन क्षेत्रमा अत्यन्तै अग्रणी भूमिका रहने संस्था हो, रहने सङ्घ हो। त्यसकारणले यहाँहरूले यो दुई वर्ष यहाँहरूको कार्यकालमा खेल्नुहुने भूमिकाले समग्रमा हाम्रो राष्ट्रको उन्नति र प्रगतिको निम्ति अर्थात् पर्यटन व्यवसायको प्रवर्धन र विकासको निम्ति यहाँहरूले खेल्ने भूमिका महत्त्वपूर्ण रहनेछ। म यति कुराहरू यहाँ समक्ष राख्दै
आजको यो नाटाको निर्वाचन, यो जुन निर्वाचन भइरहेको छ त्यसको निर्वाचन प्रक्रिया अनुसार अब चाहिँ हाम्रो प्रमुख निर्वाचन अधिकृतज्यूले निर्वाचित भएको प्रमाणपत्र निर्वाचित हुने पदाधिकारीहरूलाई हस्तान्तरण गरिदिनुहुन्छ। म क्रमशः उहाँहरूको नाम लिनेछु। सदस्यमा निर्वाचित हुनुहुने भरत जग पाण्डेज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। अर्को सदस्यमा निर्वाचित हुनुहुने राजकुमार देवकोटाज्यू, तेन्डी शेर्पा अगाडि आइदिनु होला। हरिकुमार श्रेष्ठज्यू, निर्वाचित हुने सुवर्ण श्रेष्ठज्यू अगाडि आइदिनु होला। विजेता हुने तुमिका भण्डारीज्यू अगाडि आइदिनु होला। तुमिका भण्डारी विजेता हुनुभएको। पदमा रमेश थापा अगाडि आइदिनु होला। वरिष्ठ उपाध्यक्षज्यूमा विनय बस्नेतज्यू। नाटाको 53औँ वार्षिक साधारण सभाको निर्वाचनमा अध्यक्ष पदमा निर्वाचित हुने श्री अच्युत गुरागाईज्यूलाई धेरै धेरै बधाई र उहाँलाई उहाँको सफल कार्यकालको शुभकामना पनि र सम्पूर्ण पदाधिकारीहरूलाई अपिल सफल होस् भन्ने शुभकामना दिँदै म अनुरोध गर्दछु।
एउटा फोटो खिचौँ, त्यो पदाधिकारी जति माथि सदस्यहरू तल। त्यसरी एउटा फोटो खिच्यौँ, त्यो भएको सबैलाई काम लाग्यो क्या।
पछि त्यो उसको लागि चाहिन्छ है, त्यो फोटो, ग्रुप फोटो चाहिन्छ है।
ए पाइन्छ, ग्रुप फोटोको लागि चिन्तै नगर्नु,
पछि त्यो नाटालाई चाहिन्छ
म दिइहाल्छु नि।
अन्त।
सकेपछि यहाँ खाली ठाउँ छ, त्यसमा आफ्नो आफ्नो नाम उल्लेख गर्नुहोला र पछि लेख्नु पनि होला। त्यसपछि तल फेरि अर्को खाली ठाउँ छ, म कार्य समितिको भनिसकेपछि म पदमा मात्रै भन्छु, यहाँहरूले आफ्नो आफ्नो पद भन्नुहोला। अरू मैले जे उच्चारण गर्छु त्यही कुरा दोहोऱ्याउन म अनुरोध गर्दछु। सुरु, म Nepal Association of Tour and Travel एजेन्ट्सको कार्य समितिको पदमा निर्वाचित भएको हुनाले यो शपथ लिन्छु कि म आफ्नो कार्यकालभरि पदीय हैसियतले सङ्घको विधानको उद्देश्य र भावना अनुसार आफ्नो जिम्मेवारी इमान्दारिता र पूर्ण निष्ठाका साथ पालना गर्नेछु। मेरो ज्ञान, बुद्धि र विवेकले भ्याएसम्म राष्ट्र र राष्ट्रियताप्रति सोझो चिताई सङ्घको विधानप्रति पूर्ण वफादार रही कुनै व्यक्तिगत लाभ, स्वार्थ र मोलाहिजामा नलागी सङ्घको उन्नति र प्रगति एवं समग्र पर्यटन व्यवसायको प्रवर्धन र विकासको निम्ति पूर्ण प्रतिबद्ध रही पदीय जिम्मेवारी निर्वाह गर्नेछु। धन्यवाद। सबैले आफ्नो नाम लेखेर, पद लेखेर हस्ताक्षर गरेर हामीलाई दिनु।
इभेन्ट हो यो। फेरि 53औं साधारण सभामा दोहोरिने छैन, अब 55औं मात्र दोहोरिनेछ।
धेरै दुःख दियो, धेरैचोटि भोट माग्यो, माग्यो। Thank you so much, thank you so much ma'am, thank you so much.
Photo खिच्नु है साथी बहिनीहरू, ल यत्रो मिहिनेत गरिरहेको छ, के छ।
एकदमै भर्खरै निर्वाचन हुन गएको कार्य समितिका मित्रहरू राजु ढकाल, रमेश पौडेल या अन्य साथीहरू शिवराम पाण्डे हुनुहुन्छ भने म बधाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा नाटा अत्यन्तै फरक खालको गौरवशाली इतिहास भएको सङ्घ हो, जहाँ व्यवसायीहरूका अत्यन्तै फरक खालका रोजाइ हुनेछन्। त्यसो भएर म चाहिँ विशेष गरी सबै साथीहरू मित्रहरूलाई यो चुनाव एउटा प्रक्रिया हो, त्यो प्रक्रियाले भर्खरै निर्वाचित एउटा कार्य समिति निर्वाचन गरेको छ र यो कार्य समितिले हामी खुसीका साथ के भन्न सक्छौँ भने कम्तीमा 3वटा फरक फरक टिम बनाएर मैदानमा उत्रिनुभएका साथीहरू सबै साथीहरूलाई नाटाको निर्वाचनको लागि, नाटाको सर्भिङको लागि, निज क्षेत्रको प्रतिनिधित्व गर्न लागि आवश्यकता छ भन्ने महसुस गर्दै सबै टिमको प्रतिनिधित्व गराउनु भएकोमा आम सदस्य महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म कार्यकालको अन्त्य गर्दा गर्दै सम्पूर्ण सदस्यज्यूहरू नवनिर्वाचित साथीहरूलाई बधाई दिन चाहन्छु र यही फोरम मार्फत हामी सोमबार आजभन्दा ठिक 3 दिन पछाडि सोमबार नाटाको सचिवालयमा 3 बजे पहिलो बैठक सञ्चालन गर्नेछौँ। त्यसको लागि म अध्यक्षज्यू लगायत नवनिर्वाचित सबै कार्य समितिका साथीहरूलाई सोमबार 3 बजे नाटा सचिवालयमा आमन्त्रण गर्न चाहन्छु र त्यो पहिलो बैठक हुनेछ। त्यसमा हाम्रो एजेन्डा उहाँहरूको चाहिँ नाटा सचिवालयमा स्वागत हुनेछ भने दोस्रो विविध हुनेछ र त्यसपछिका सबै बैठकहरू अध्यक्षको निर्देशनमा महासचिवले सञ्चालन गर्ने, कल गर्ने हाम्रो परम्परा रहेको हुँदा म नवनिर्वाचित कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरूलाई सोमबार 3 बजे नाटा सचिवालयमा पहिलो बैठकको लागि अनुरोध गर्न चाहन्छु। यति कुरा राख्दै म नवनिर्वाचित अध्यक्षलाई आफ्ना केही भनाइहरू र शुभकामनाका केही भनाइहरू राख्न अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म सबैलाई धन्यवाद दिन चाहन्छु। यो पर्यटन व्यवसायीले यो साँच्चीकै व्यावसायिक मान्छेहरू आओस् संस्थामा अनि व्यावसायिक हकहितको लागि काम गरोस् र कुनै पार्टीको चाहिँ नि हस्तक्षेपबाट, कुनै राजनीतिक पार्टीको हस्तक्षेपबाट चाहिँ नि कुनै पनि पर्यटनसँग सम्बन्धी संस्था चलाउन हुँदैन भन्ने कुरा चाहिँ आजको यो रिजल्टले प्रमाणित गरेको कुरा म मेरो आफ्नो फिलिङ म यहाँ राख्न चाहन्छु। मलाई अहोरात्र खटेर प्लानिङदेखि आजको दिनसम्म यो विजय गराउनको लागि सम्पूर्ण साथीहरू जो जो खट्नुभयो, जो भोटर साथीहरू, नाटाका मेरा जुन कार्य समितिका साथीहरू सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरेर मैले यहाँ भन्नै पर्ने कुरा, मैले फिल गरेको कुरा, मैले यहाँ हेर्दै गर्दाखेरिमा केही नवआगन्तुक बोर्डका साथीहरू अनि मैले विभिन्न समयमा सँगसँगै काम गरेको, सहकार्य गरेको पुराना साथीहरू, यो रिजल्टले के भन्छ तपाईँहरू आफैले प्रष्ट देख्न सक्नुहुन्छ। टुरिज्ममा टुगेदर फर टुरिज्म भनेर चाहिँ नि यो नाटाको अहिलेको रिजल्टले पनि प्रमाणित गरेको मैले देख्छु। मेरा आदरणीय दाजुहरू, मैले विशेष गरेर दुई तिनजनाको नाम लिन चाहन्छु। अहोरात्र खटेर मलाई माया गरेर मेरो टिमलाई यहाँसम्म ल्याइदिनु हुने आदरणीय दीपक दाई, आदरणीय रमेश दाई, निलहरीजी, केशव पाण्डेजी, मोहन लम्सालजी, सुरेन्द्र भट्टराई लगायत सम्पूर्ण साथीहरूलाई म विशेष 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 धन्यवाद दिन चाहन्छु। मैले एउटा नाटामा विभिन्न चरणमा मैले काम गर्ने अवसर पाएँ। मैले काम गर्ने हरेक अवसरमा सम्पूर्ण साथीहरूलाई खुसी पार्न सकिनँ होला, तर मैले कसैलाई पनि दुखी पारेको थिइनँ जस्तो मलाई लाग्छ। र भोलिका दिनहरूमा म कार्य समितिका सम्पूर्ण साथीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने, हामी अघि भोटको ब्यालेटबाट, जब ब्यालेटबाट भोटको रिजल्ट आइसकेपछि हामी कुनै ग्रुपमा छैनौँ, हामी कुनै पार्टीले अपोइन्ट गरेको मान्छे होइनौँ। हामी चाहिँ नि नाटाको बृहत्तर हितको लागि, नेपालको पर्यटनको हितको लागि अनि हाम्रा सदस्य साथीहरूको हितको लागि काम गर्नको लागि एकजुट भएर काम गर्ने मैले प्रण गरेको छु र सम्पूर्ण बोर्डका साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। मलाई दुःख पनि लाग्छ, मसँगै दिनदिनै चुनावमा होमिएको साथीहरूले दोस्रो हुनुभएको छ, तेस्रो हुनुभएको छ, तर म उहाँहरूलाई सरी भन्दै धन्यवाद पनि दिन चाहन्छु, किनभने म त्यही परिस्थितिमा नोमिनेसन गर्न पुगेको थिएँ, जुन आधा घन्टाको पिरियड थियो। मैले त्यो मेरो साथीहरूले दिएको कन्ट्रिब्युसनलाई जिन्दगीभर सम्झिरहन्छु र आगामी दिनमा मैले कुनै पनि काम गर्नुपर्दा यदि मलाई आवश्यक सहयोग चाहियो, सजेसन चाहियो, सुझाव चाहियो भने ती साथीहरू लगायत सम्पूर्ण नाटाका आदरणीय सदस्यहरूसँग सल्लाह सुझाव लिएर मात्रै काम गर्नेछु। र बोर्डका जो नवनिर्वाचित साथीहरू हुनुहुन्छ र आइपिपी हुँदै गर्नुभएका सीएन पाण्डेज्यूसँग पनि आवश्यक सहयोग सल्लाहको अपेक्षा गर्दछु। र ट्रेडका सम्पूर्ण साथीहरूले, विशेष गरेर नाटाका मेम्बर, आदरणीय मेम्बर साथीहरूले हाम्रो कार्यकाल सफल गर्नको लागि हरेक समय हर समय हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र जुन आगामी दिनहरूमा हामीले जुन अब यहाँ तिनवटा ग्रुपले जितेको तर नाटाले जितेको भनेर मैले अघि नै भनिसकेँ, त्यस कारणले ट्रेडले जितेको कुरामा हामी ट्रेडको बृहत्तर हितको लागि, मेम्बरको हितको लागि काम गर्नेछौँ। मैले एउटा कुरा सहमति सहकार्यमा मैले जहिले पनि जोड दिन्छु र म त्यसैमा विश्वास गर्छु र मेरा बोर्डका साथीहरूले भोलिका दिनबाट सहकार्य गर्नुहुनेछ र गर्नुहुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अन्तमा धेरै समय नलिकन नेपालका हाम्रो नाटा प्रदेशबाट पाल्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद, नमस्कार र विशेष गरेर हाम्रो जुन चुनावी क्याम्पेनको साथीहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, भोलिका दिनहरूमा यहाँहरूको सहयोग सल्लाह सधैँ रहिरहोस् भन्ने अपेक्षाका साथ यदि कुनै गल्ती भएका भए त्यसलाई क्षमा माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, जय पर्यटन, जय नाटा।
औरात खट्नुहुने सम्पूर्ण मित्रहरूलाई गुड नाइट, शुभरात्रि र यो सभा सम्मेलन हाम्रो एजिएम निर्वाचन सम्पूर्ण समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।